गत सोमबार सम्पन्न सातौं डी सिने अवार्डमा चलचित्र नोभेम्बर रेनले 8वटा विधामा पुरस्कार प्राप्त गर्न सफल भएको छ। नोभेम्बर रेन उत्कृष्ट चलचित्र बन्न सफल भयो भने नोभेम्बर रेनबाटै उत्कृष्ट अभिनेताका रूपमा आर्यन सिग्देलले अवार्ड थापे भने उत्कृष्ट अभिनेत्री पनि नोभेम्बर रेनबाटै नम्रता श्रेष्ठ घोषित भइन्। यस्तै नोभेम्बर रेनबाटै निर्देशक दिनेश राउत उत्कृष्ट निर्देशक बन्न सफल भइरहँदा छायाङ्कन पनि नोभेम्बर रेनबाटै राजेश श्रेष्ठले प्राप्त गरे। यस्तै नोभेम्बर रेनबाटै संवादमा सामिप्य राज तिमल्सिनाले अवार्ड थापे भने सह अभिनेत्रीका रूपमा छोल्डिम डोल्मा गुरुङले पनि नोभेम्बर रेनबाटै अवार्ड थापिन्।
मेरो पनि यो थर्ड अवार्ड हो, मैले एक्सपेक्ट गरेको थिइनँ। सो यो अवार्ड म मेरो दर्शक महानुभावहरूलाई डेडिकेट गर्न चाहन्छु and thank you so much D Cine Award, मेरो सिनियर्स जसले मलाई यति धेरै सपोर्ट गर्नुभयो, हाम्रो इन्डस्ट्रीको सबैजना दाई दिदीहरू, and thank so much entire team of November Rain. र पक्कै पनि डल्ली will be back र 2016मा फेरि पनि डल्ली ब्याक हुनेछ।
यस्तै अवार्ड समारोहमा विश्वकै कान्छा निर्देशक सौगात विष्टलाई विशेष सम्मानद्वारा सम्मानित गरियो भने बाल कलाकारका रूपमा संगम विष्टले अवार्ड थापिन् भने चलचित्र पुनर्जन्मबाट गजित विष्टले सह अभिनेताका रूपमा अवार्ड जिते। यस्तै गजितकै भाइ गम्भीरले चलचित्र लभ you बाबाबाट उत्कृष्ट नृत्य निर्देशकका रूपमा अवार्ड जिते।
मेरो छोरोलाई सम्मान गरिएको थियो अनि छोरीले पनि अवार्ड पाएको छ र मेरो भाइ जसले 22 चोटि नोमिनेसनमा परेर फर्स्ट टाइम आज उसले पनि अवार्ड पाएको छ। अनि म पनि धेरै नोमिनेसनमा परेँ तर नपाउने, आज यो अनौठो भएको हुनाले।
यस्तै चलचित्र कबड्डीबाट उपेन्द्र सुब्बा र रामबाबु गुरुङले उत्कृष्ट पटकथाको अवार्ड जिते भने चलचित्र वर्ल्ड कप इन नेपालबाट राजु भण्डारीले सम्पादनको अवार्ड जिते। यस्तै वर्ल्ड कप इन नेपालबाटै रामशरण पाठकले उत्कृष्ट कथाकारको अवार्ड जिते। यस्तै चलचित्र नाइ नभन्नु ल 3बाट निर्देशक मुस्कान ढकालले नवनिर्देशकको अवार्ड जिते भने सुदर्शन थापाले चलचित्र अझै पनिबाट नव अभिनेता र शिल्पा पोखरेलले चलचित्र लज्जाबाट नव अभिनेत्रीको अवार्ड थापिन्।
मान्छेलाई बिउजाउनको लागि पानीले काम गर्छ, त्यसै गरी डिसिने अवार्डले मेरो मनलाई बिउजाउनको लागि काम गरेको छ। एउटा म्युजिक भिडियो मात्रै गरिरहेको केटी यस्तो राम्रो मुभी बोल्ड क्यारेक्टर गर्न दिनुभयो मलाई लज्जामा। इन्डस्ट्रीको बा छवि बालाई धेरै धेरै धन्यवाद। अनि सायद मैले त्यतिको काम गर्न पनि सक्दिनँ थियो होला। उहाँलाई म के उपमा दिउँ, गुरु भनौँ, डाइरेक्टर भनौँ कि दाई भनौँ? नवल दाई, thank you so much.
यस्तै संगीतकारको अवार्ड भने संगीतकार अर्जुन पोखरेलले हात पारेका थिए।
हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछु आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र।
यस्तै चलचित्र कोहिनूरबाट डाक्टर कृष्णहरि बरालले उत्कृष्ट गीतकारको अवार्ड जिते भने युवराज चौलागाईले उत्कृष्ट गायन र सहिमा श्रेष्ठले उत्कृष्ट गायिकाको अवार्ड जितिन्।
हारे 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 जिन्दगी देखी फेरि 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 हारे।
यस्तै चलचित्र हसियाबाट अनुप विक्रम शाही उत्कृष्ट खलपात्र घोषित भए भने द्वन्द्व निर्देशकका रूपमा चन्द्र पन्तले अवार्ड जिते। यस्तै क्रिटिक्स अवार्डका रूपमा चलचित्र सुन्तलीबाट प्रियंका कार्की, चलचित्र कबड्डीबाट दयाहाङ राई र चलचित्र कबड्डीबाट निर्देशक रामबाबु गुरुङले पनि अवार्ड जिते। यस्तै कार्यक्रममा चलचित्र कर्मी रजत सम्मानबाट अभिनेत्री गौरी मल्ल, चलचित्र निर्माता एवं वितरक गोपाल कायस्थ र चलचित्र पत्रकार डब्बु छेत्रीलाई समेत सम्मान गरिएको थियो। यस्तै सातौं डी सिने अवार्डमा प्रोत्साहन पुरस्कारबाट अभिनेता सबिन श्रेष्ठ पुरस्कृत भए भने विशेष चलचित्रका रूपमा चलचित्र सुनपानीलाई सम्मानित गरिएको थियो। यस्तै पब्लिक चोइस अवार्डबाट भने चलचित्र कोहिनूरलाई पुरस्कृत गरियो। अवार्ड समारोहमा थुप्रै कलाकारहरूले आफ्ना प्रस्तुतिहरू समेत प्रस्तुत गरेका थिए।
केही कदम तिमीसँगै हिँड्ने।
विभिन्न कलाकारहरूको भिडमा हास्य अभिनेत्री दिपाश्री निरौलाको प्रस्तुतिलाई भने थुप्रैले प्रशंसा गरेका थिए।